किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म शान्ति कुँवर। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासाहरूलाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएका तरकारी बालीसँग सम्बन्धित किसानका समस्या अनि जिज्ञासाहरूलाई सम्बोधन गर्नेछौँ। विज्ञको रूपमा हुनुहुन्छ कृषि विभागकी बाली संरक्षण अधिकृत कविता सुवेदी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के रोग लाग्यो हो यो? पहिलोचोटि देखा पर्यो काँक्रोमा, कुन रोग हो यो विज्ञहरूले बताइदिनु होला।
यो सेतो खरानी जस्तो देखिनेलाई चाहिँ पाउडरी मिल्ड्यू भनेर भन्छौँ हामीले अङ्ग्रेजीमा चाहिँ। यो एक प्रकारको ढुसीले गर्दाखेरि चाहिँ लाग्ने रोग हो। यो चाहिँ काँक्रो बालीमा कुकुरबिट्समा मात्रै नभएर धेरै अन्नबाली फलफुलमा पनि लाग्ने गरेको छ। काँक्रो बालीमा चाहिँ अब सुरुमा पातमा चाहिँ सेतो पिठो छरेको जस्तो देखिन्छ, अनि पछि चाहिँ बढ्दै गएपछि डाँठमा पनि देखिन्छ र पुरै पछि चाहिँ बोट सुक्ने हुन्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ हामी कुनै एउटा मात्रै पद्धतिमा आश्रित हुनुभन्दा हामीले चाहिँ एकीकृत शत्रुजीव व्यवस्थापनमा आधारित भएर विभिन्न पद्धतिहरू अपनाएर चाहिँ हामीले व्यवस्थापन गर्न सक्छौँ। जस्तो सुरुमा चाहिँ हामीले अब बिउ राख्ने बेलैबाट बिउ उपचार गर्न सक्छौँ। जस्तो बिउलाई चाहिँ 40 देखि 50 डिग्री सेल्सियसमा लगभग 20 मिनट जति उमालेर चाहिँ बिउ उपचार गर्न सकिन्छ भने त्यसपछि चाहिँ हामीले फेरि कार्बेन्डाजिमले चाहिँ फेरि बिउ उपचार गरेर बिउ चाहिँ जमाउन अथवा हामी डाइरेक्ट सिडिङ गर्न सकिन्छ। र त्यसपछि चाहिँ हामीले यो रोग बचाउनको लागि चाहिँ धेरै नाइट्रोजन युक्त मलहरू चाहिँ धेरै नहाल्ने भनेर हामीले सुझाव दिन्छौँ, किनभने नाइट्रोजन धेरै भयो भने नि यो धुले ढुसी रोग आउँछ। अनि सम्भव भएसम्म चाहिँ घाम लाग्ने अलि पारिलो ठाउँमा चाहिँ लगाउने, अनि एकदमै धेरै हाई डेन्सिटी प्लान्टिङ पनि नगर्ने, यसको लागि चाहिँ हावा खेल्ने ठाउँ चाहिँ हुनुपर्छ। अनि अर्को चाहिँ अब यो रोग देखियो, अब धेरै व्यावसायिक रूपमा छैन, थोरै आफूले कन्ट्रोल गर्न सकिने जस्तो छ भने चाहिँ 2 भाग चुन, कृषि चुन र 1 भाग चाहिँ गन्धक चाहिँ मलमलको कपडामा पोको पारेर हामीले चाहिँ त्यो लागेको ठाउँमा चाहिँ छर्किन सकिन्छ। अनि अर्को चाहिँ हामीले सल्फरयुक्त विषादीहरू चाहिँ जुन चाहिँ 2.5 देखि 3 ग्राम प्रति लिटर एमएलको हिसाब उसमा हालेर छर्किन स्प्रे गर्न सकिन्छ। र अर्को चाहिँ हामीले धेरै अब युज गरिरहने चाहिँ क्याराथेन चाहिँ हामीले त्यही 1 देखि 1.5 ml प्रति लिटर पानीमा हालेर चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ। र अब यो रोग लागेको बिरुवाहरूबाट चाहिँ फेरि अर्को जेनेरेसनको लागि चाहिँ बिउ चाहिँ नराख्नलाई चाहिँ हामी सुझाव दिन्छौँ।
यो के भएको होला? यसको किरा लागेको छ, यसको उपचार के गर्दा होला?
क्याप्सिकममा चाहिँ हामी धेरै थ्रिप्स, व्हाइट फ्लाई र एफिड, लाई किरा र त्यो सेतो झिँगा भन्नेको चाहिँ बढी प्रकोप देखिन्छ किराहरूमा चाहिँ। अब सेतो झिँगा र एफिडले चाहिँ एउटा मह जस्तो पदार्थ निकाल्छन्, त्यो पदार्थ चाहिँ फलमा निकालेर अनि त्यसपछि त्यत्तिकै लामो समयसम्म रह्यो भने सुटी मोल्ड भन्ने एउटा फङ्गस ढुसी आउँछ, त्यसले गर्दा पनि कालो देखिन्छ। र अर्को अब कालो देखिने भनेको चाहिँ एन्थ्र्याक्नोज कोत्रे रोग भनेर एउटा ढुसी जन्ने रोग हुन्छ, त्यसले गर्दा पनि कालो देखिन्छ। त्यसमा चाहिँ सुरुमा चाहिँ पहेँलो हुन्छ, त्यसपछि चाहिँ गोलो भएर त्यसमा चाहिँ कालो धब्बा देखिन्छ। अब एक्ज्याक्ट अब त्यो के कारणले हो त्यो चाहिँ अब नजिकको प्राविधिकहरूसँग सोद्धाखेरि चाहिँ देखाएर नै उ गर्दा राम्रो हुन्छ। र अब यदि सेतो झिँगा र एफिडले हो भने चाहिँ हामीले अब त्यसको लागि नियन्त्रण मोनिटर गर्नको लागि चाहिँ हामीले येल्लो स्टिकी ट्र्याप प्रतिरोपनी 4 देखि 5 वटासम्म राखेर पनि हामीले अब त्यसमा हेर्न सक्छौँ सेतो झिँगा र लाई चाहिँ कतिको छ भनेर। नत्र अर्को उपाय भनेको चाहिँ हामी अब रासायनिक भन्दा पनि जैविक विषादीमा चाहिँ बढी लाभदायक हुन्छ यसको लागि चाहिँ। जस्तो सेतो झिँगालाई चाहिँ भर्टिसेलियम लिकानी भन्ने जैविक विषादी पाइन्छ, त्यो चाहिँ हामीले 2.5 ग्राम प्रति लिटर पानीमा चाहिँ हालेर हामीले स्प्रे गर्न सक्छौँ। र अर्को पनि लाईको लागि चाहिँ हामीले एजाडिराक्टिन निमजन्य विषादीहरू चाहिँ हामीले प्रयोग गर्न सकिन्छ, जस्तो 5 ml प्रति लिटर पानीमा। अब रासायनिक धेरै मात्रामा लागेको छ, रासायनिक प्रयोग गर्नुपर्ने छ भने चाहिँ हामीले अब इमिडाक्लोप्रिड र एसिटामाप्रिड जस्ता विषादीहरू पनि प्रयोग गर्न सकिन्छ। क्याप्सिकमको भित्र किरा हुने भन्दाखेरि चाहिँ अब त्यो अहिले फ्रुट फ्लाई औसा किराको चाहिँ प्रकोप धेरैमा छ। फलमा मात्रै अब सुन्तला जुनारमा मात्रै नभइकन अहिले अब अकबरे खुर्सानी प्लस अब कुकुरबिट्स वर्ग र क्याप्सिकममा पनि देखिएको छ। अब औसा किराको नियन्त्रण गर्नको लागि चाहिँ हामीले त्यसको लागि पनि कुनै खास विषादी चाहिँ छैन। त्यसको लागि एउटा फेरोमोन ट्र्याप ब्याक्ट्रोसेरा कम्पोजिटी भन्ने छ। अब त्यो त हामीले कुन जातको हो भन्ने त्यो चिनेर चाहिँ बल्ल अनि लियो राख्दाखेरि नै अलि उपयुक्त हुन्थ्यो। तर अब कुन जातको हो भनेर उ गर्दा कम्पोजिटीले चाहिँ धेरै वर्गलाई समेट्ने भएर त्यसको लियोर चाहिँ एक रोपनीमा 4-5 वटा ठाउँमा चाहिँ लियोर राखेर पनि नियन्त्रण गर्न सकिन्छ। र त्यो ड्यामेज भएको फललाई चाहिँ हामीले टिपेर अनि चाहिँ प्लास्टिकमा पोको पारेर, प्लास्टिकमा यत्तिकै पोको पारेर 4-5 दिन अब कति दिनसम्म त्यो लार्भा नमरुन्जेलसम्म चाहिँ हामीले राखेर व्यवस्थापन गर्न सकिन्छ। अब त्यो फल चाहिँ इन्फेक्टेड भएको फललाई चाहिँ यताउता फाल्न चाहिँ भएन हामीले।
टमाटरको फेदमा जरामा यसो गाँठाहरू पर्ने सर, एकदम डल्ला डल्ला जस्तो देखिने, आलु जस्तो मसिनो खालको अब त्यो गेडाहरू देखिने, अनि त्यो चाहिँ बिस्तारै बोट ओइलाउने र सुक्ने खालको समस्या बढी देखिने भएको हुनाले अब त्यो बोट नै मरेर जाने भएको छ। त्यसको समाधान के हुन सक्ला?
टमाटरको बोटमा चाहिँ धेरै हामी रुटनट नेमाटोड, जरामा गाँठो पर्ने रोग भनेर भन्छौँ। त्यो चाहिँ एउटा जुका जस्तो नेमाटोड नै भनिन्छ हामीले। नेमाटोडले को कारणले गर्दा चाहिँ लाग्ने रोग हो यो चाहिँ। यो लागेपछि चाहिँ अब बोट पनि ख्याउटे देखिने, पहेँलो हुँदै खासै नबढ्ने अनि पछि सुक्दै जाने गर्छ। अब यसको व्यवस्थापनको लागि चाहिँ हामीले खास यसको लागि कुनै एउटा रामबाण भन्ने जस्तो विषादी केही नै छैन यसको लागि चाहिँ। यसको लागि अपनाउनु पर्ने चाहिँ अब बालीको चाहिँ चक्र नै बदल्नुपर्छ। टमाटर लगाइरहेको ठाउँमा चाहिँ अब अन्नले चाहिँ 2-3 वर्षसम्म चाहिँ अन्न बाली चाहिँ लगाउने, टमाटर चाहिँ नलगाउने अथवा अरू अन्य तरकारीहरू चाहिँ अन्य वर्गको तरकारीहरू लगाउन सकिन्छ। इन्फेक्टेड भएको त्यो बिरुवाहरू चाहिँ हामीले उखेलेर अनि चाहिँ सुकाएर जलाएर चाहिँ नष्ट गर्न सकिन्छ। र अनि अर्को भनेको हामीले बिचबिचमा चाहिँ सयपत्री र सूर्यमुखी जस्तो फुलहरू चाहिँ लगायौँ भने हामीले नेमाटोड पनि अलिक कन्ट्रोल गर्न सकिन्छ। त्यो सयपत्रीको जरामा चाहिँ एउटा नेमाटिसाइडल इफेक्ट पुर्याउने चाहिँ एउटा पदार्थ निकाल्छ त्यसको जराले, त्यसले गर्दा चाहिँ त्यो निमाटोडलाई चाहिँ हानि गर्छ र अनि त्यसले चाहिँ कन्ट्रोल गर्न सक्छ। अर्को पद्धति भनेको चाहिँ अहिले अब हाल विकास हुँदैछ भनौँ, जस्तो कास्कीको हेम्जामा चाहिँ जङ्गली भेन्टाको रुट स्टक प्रयोग गरेर ग्राफ्टिङ गरेर चाहिँ हामीले टमाटर खेती गर्दै आएको चाहिँ त्यहाँ हेम्जाको कृषकहरूले चाहिँ गर्दै आउनु भएको छ व्यावसायिक रूपमा। अब त्यसरी पनि हामीले कुनै नर्सरीमा चाहिँ अब किसानहरूलाई तरिका सिकाएर त्यो ग्राफ्टिङ गरेर चाहिँ अब हामीले खेती गर्न सकिन्छ। यसले गर्दा चाहिँ नेमाटोड कन्ट्रोल हुन सक्छ।
हामीले यस्तो तरकारीहरू धेरै खेतीहरू गर्दाखेरि हामीलाई यस्तो किराले दुःख दिने।
किराहरू अब धेरै प्रकारको हुन्छ। खाने भन्नुभयो, खाने भन्दाखेरि चाहिँ अब चपाएर खाने किराहरू चाहिँ बढी होला। त्यसमा चाहिँ लौरे सिमीमा चाहिँ जस्तो फौजी किरा अनि चाहिँ कर्न इयर ओम भनेको त्यो फलमा लाग्ने गवारो, अनि चाहिँ अर्को खपटे किराहरू, त्यस्तो किराहरू चाहिँ लुपर, त्यस्तो किराहरू चाहिँ बढी हुन्छ। अब त्यसले लार्भा अवस्थादेखि नै पातहरू खाएर अनि पछि फलमा पनि खाएर असर गर्ने हुन्छ। त्यो किरा नियन्त्रण गर्नको लागि चाहिँ हामीले बिटिके भन्ने जैविक बायोपेस्टिसाइड, रासायनिकमा नगइकन बायोपेस्टिसाइड प्रयोग गरेर चाहिँ हामीले गर्न सकिन्छ। त्यसको लागि चाहिँ बिटिके भन्ने चाहिँ हामीले त्यो 1 ग्राम प्रति ml पानीमा हालेर चाहिँ हाल्न सकिन्छ। अनि अर्को एजाडिरेक्टिन भन्ने निम बेस्ड पेस्टिसाइड, त्यो पनि नजिकको एग्रोभेटमा अथवा प्राविधिकको समन्वयमा चाहिँ कति प्रयोग गर्ने के गर्ने भनेर त्यो एग्रोभेटमा पनि आउँछ। निम जन्य पेस्टिसाइडहरू चाहिँ बढी इफेक्टिभ देखिन्छ यस्तो लार्भा अवस्थाको किराहरूलाई चाहिँ। अनि अर्को हामीले अब रासायनिक हाल्नै पर्यो लास्टमा भने अलि अब सेफ WHO को अनुसार हरियो रङको चाहिँ इन्डिकेसन, त्यो जुन खतरा कम छ भन्ने त्यस्तो इन्डिकेसन भएको विषादीहरू चाहिँ प्रयोग गर्दा हुन्छ, जस्तो नोभालुरन अनि ल्याम्डा साइलोहाइथ्रिन, यिनीहरू विषादीहरू चाहिँ हामीले के रासायनिकको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को अब हामीले स्पोडोलियोर र हेलिलियोर जस्ता ट्र्यापहरू, फेरोमोन ट्र्यापहरू पनि राखेर हामीले किराहरूलाई चाहिँ त्यो वयस्क किराहरूलाई चाहिँ एट्र्याक्ट गर्न सकिन्छ।
यो गोलभेडामा अहिले चाहिँ समस्या देखिएको छ। त्यस्तो पातहरूमा पनि किरा देखिने, फलहरूमा पनि किरा देखिने, पल्पाइराखेको छ फलहरू सबै त्यस्तो भइरहेको छ। के कारणले यस्तो किराहरू लागिरहेको होला, भइरहेको होला?
टमाटरको फल र पात अनि चाहिँ डाँठमा पनि किरा लाग्ने भनेको चाहिँ यो टुटा किराले हो। टमाटरको पात खन्ने किरा भनेर पनि चिनिन्छ हामीले, लिफ माइनर पनि भनिन्छ। र यो चाहिँ हामीले सुरुमै अब वयस्क किराले अब फल अथवा पातमा चाहिँ फुल पार्छ, त्यसपछि चाहिँ लार्भाले अब त्यहीँबाट पात खाने क्रममा चाहिँ उसले अब पातको त्यो भित्रको त्यो हरियो पात सबै खाएर सेतो झिल्ली मात्रै छोड्या हुन्छ। अब हामीले त्यसको यो टुटा किरा हो कि होइन भन्दाखेरि चाहिँ त्यो खाएको ठाउँमा चाहिँ हामीले हेऱ्यौँ भने त्यो किराले फालेको कालो बिष्टा पनि भेटिन्छ। अनि पात खाएपछि बिस्तारै ऊ फल डाँठमा जान्छ, त्यसपछि फलको पनि माथि भेट्नुबाट चाहिँ तल छेडेर तल फलमा पनि भेटिने गरे हुन्छ यो किरा चाहिँ। यसले धेरै प्रकोप पारेको ठाउँमा चाहिँ पछि अब त्यो सुकेर पुरै बोटै सुकाउने गरेको हुन्छ। यसको व्यवस्थापनको लागि पनि त्यही एकीकृत शत्रुजीव व्यवस्थापनमै मुख्य हामी निर्भर भएर चाहिँ गर्न सकिन्छ। जसको लागि चाहिँ सुरुमा अब यो सोलानेसी वर्गको फल भयो टमाटर, त्यसले गर्दाखेरि चाहिँ अन्य सोलानेसी वर्गका बिरुवा बोटहरू चाहिँ त्योसँग चाहिँ हामीले बाली चक्र नअपनाउने, जस्तो अब अन्न बालीसँग अपनाउन सकियो र काउली वर्गको बालीसँग चाहिँ जीवनचक्र अपनाउन सकियो। अनि अर्को चाहिँ हामीले अब त्यहाँ भएको सफा गर्दाखेरि अब भेटिएको पात उसहरू चाहिँ नष्ट भएको फलहरू चाहिँ हामीले उचितसँग अब व्यवस्थापन गर्ने, जस्तो नष्ट जलाएर नै नष्ट गर्न सकिन्छ, त्यसले गर्दा लार्भाहरू चाहिँ मर्छ। र अब अर्को हामीले मोनिटरको लागि चाहिँ ट्र्यापहरू युज गर्न सकिन्छ, जस्तो येल्लो स्टिकी ट्र्याप पनि हामीले प्रतिरोपनी 4 देखि 5 वटा राखेर चाहिँ त्यो त्यसको चाहिँ वयस्क माउ चाहिँ आएर पर्छ, त्यो अब छ कि छैन भनेर हेर्न सकिन्छ। र अर्को टिएलएम लियोर भन्ने यसको लागि स्पेसिफिक लियोर छ, त्यो पनि हामीले एक रोपनीमा चाहिँ 4 देखि 5 वटा, जस्तो 25 मिटरको फरकमा चाहिँ 4 देखि 5 वटा ट्र्यापहरू राखेर चाहिँ हामीले त्यसमा चाहिँ माउ वयस्क माउहरू चाहिँ आएर पर्छ। त्यसले गर्दा अब फर्दर उसको प्रजनन ऊ चाहिँ देखाउन सक्दैन र कम हुन्छ। र अब अर्को हामीले जैविक तथा अब रासायनिकमै जानु पर्यो। त्यसको लागि चाहिँ बिटी कुर्स्टाकी भन्ने चाहिँ हामीले जैविक विषादी छ, त्यो चाहिँ 1 देखि 2 ग्राम प्रति लिटर पानीमा हालेर चाहिँ प्रयोग गर्न सकिन्छ। र अर्को चाहिँ एजाडिराक्टिन भन्ने अब निम जन्ने पेस्टिसाइड, त्यो चाहिँ हामीले त्यही 2 देखि 3 ml प्रति लिटर पानीमा चाहिँ हालेर छर्किन सक्छौँ। र अब रासायनिकमा चाहिँ त्यही हामीले हरियो ट्याग लागेको चाहिँ अलि अब सुरक्षित भनेर गरिन्छ स्पिनोस्याड जस्तो, त्यो चाहिँ 1 ml प्रति 3 लिटर पानीमा चाहिँ हालेर हाल्न सकिन्छ भने अर्को चाहिँ क्लोरान्ट्रानिलिप्रोल भनेर अर्को विषादी पाइन्छ, त्यो चाहिँ 1 ml प्रति 10 लिटर पानीमा चाहिँ हालेर प्रयोग गर्न सकिन्छ। व्यावसायिक रूपमा गर्नुभएको किसानहरूले चाहिँ अब अन्य विधि अपनाएर अब पर्खिँदाखेरि चाहिँ धेरै नै क्षति हुने भएकोले अब यो अलि सुरक्षित विषादीहरू चाहिँ प्रयोग गरेर आफ्नो बाली उब्जनीहरू चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ। टमाटरमा अर्को क्षति गर्ने भनेको चाहिँ फल खाने गवारो, टोमेटो फ्रुट बोरर भनेर हुन्छ। त्यसमा चाहिँ लार्भाहरूले चाहिँ आफ्नो आधी शरीर चाहिँ बाहिर निकालेर भित्र चाहिँ खाइरहेको देखिन्छ। अब त्यसले चाहिँ सुरुमा चाहिँ पात पनि खान्छ, पात खाएर त्यसपछि चाहिँ फल फलेपछि चाहिँ फलमा जाने हुन्छ। अब त्यसको व्यवस्थापनको लागि पनि हामीले हेलिलियोर चाहिँ फेरोमोन ट्र्याप चाहिँ प्रयोग गर्न सकिन्छ। सुरुमा चाहिँ अब कतिको छ त्यो किरा भनेर मोनिटर गर्नको लागि चाहिँ, र त्यसपछि चाहिँ हामीले जैविक बायो विषादीहरू चाहिँ बिटी अनि चाहिँ त्यस्तो खालको विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। र अब सेफ केमिकल पेस्टिसाइडहरूमा नि त्यसमा चाहिँ नोभालुरोन र ल्याम्डा साइलोहाइड्रिन जस्ता विषादीहरू चाहिँ प्रयोग गर्न सकिन्छ। टुटाबाट बचाउनको लागि चाहिँ हामीले टमाटर खेती चाहिँ जालीघर र मल्चिङको प्रयोग गरेर पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ जालीघर चाहिँ 1.5 mm मेस साइज भएको चाहिँ जालीघर चाहिँ प्रयोग गर्ने भनेर भनिएको हुन्छ। र तल चाहिँ प्लास्टिकको मल्चिङ अथवा कुनै अब हाम्रो बायोलोजिकल खरहरूको मल्चिङ पनि राखेर खेती गर्न सकियो भने चाहिँ टुटाको क्षति चाहिँ अलिक कम गर्न सकिन्छ।
विषादीले पनि नमर्ने किरा कस्तो खालको किरा लागेको होला, लागिरहेको छ भने।
यो अहिले धेरै नै चुनौतीपूर्ण भएर आएको छ यो विषय चाहिँ। विषादी प्रयोग गरेर पनि किराहरू चाहिँ नमर्ने कारण चाहिँ खास किसानहरूले चाहिँ एउटै खालको विषादी पटक पटक एउटै खालको विषादी चाहिँ एउटै प्रकारको एउटै खालको विषादी चाहिँ प्रयोग गर्नुहुन्छ। त्यसले गर्दा पनि किराहरूले चाहिँ आफ्नो त्यो विषादी प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गरे हुन्छ। अनि अर्को चाहिँ अब हामीले किसान दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ अब 1 ml प्रति लिटर पानीमा हाल्नु भनेर सिफारिस गरेका हुन्छौँ, तर उहाँहरूलाई अब नतिजा छिटो चाहिन्छ।
त्यसले गर्दा चाहिँ अलिक बढी बढाएर हाल्नुहुन्छ कि यति त केही नहोला भन्ने खालले हाल्नुहुन्छ। त्यसले गर्दाखेरि पनि यो किराहरूको चाहिँ प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि भएर विषादी प्रयोग गर्दाखेरि पनि नमर्ने कारण चाहिँ बढ्दैछ। अब यसको लागि चाहिँ उपाय चाहिँ त्यही एकीकृत शत्रुजीव व्यवस्थापनमै जाने र सबै अरू हाम्रो कल्चरल, बायोलोजिकल अनि चाहिँ जैविक विषादीमा चाहिँ आश्रित भएर लास्टमा चाहिँ अब सेफ केमिकल पेस्टिसाइडहरूमा चाहिँ जाने र त्यसको लागि चाहिँ अब हामीले विषादी पनि एउटै खालको प्रयोग नगर्ने, पटक पटकमा छुट्टा छुट्टै खालको प्रयोग गर्ने। जस्तो इमिडाक्लोप्रिड गर्दै आएका छौँ भने अर्कोचोटि इमामेक्टिन बेन्जोइट, त्यस्तो एउटै खालको धेरै हानि नगर्ने खालको चाहिँ विषादीहरू चाहिँ प्रयोग गर्दाखेरि यसको किराले चाहिँ प्रतिरोधात्मक गर्ने क्षमता चाहिँ कम हुन्छ।
अर्को जिज्ञासामा काँक्रा बाहिरबाट हेर्दा राम्रो तर भित्रपट्टि किरा लागेर फल कुहिने समस्या छ भनी नीलकण्ठ 7 धादिङबाट रमेश नेपालले जिज्ञासा राख्नुभएको छ।
यो पनि त्यही औँसा किराले गर्दाखेरि नै हो। त्यो अब फल कुहिने भनेको बाहिर हेर्दाखेरि चाहिँ फल राम्रो हुन्छ, भित्र काट्दाखेरि चाहिँ भित्र स्याउँ स्याउँ किरा परेको हुन्छ। यो चाहिँ ब्याक्ट्रोसेरा कुकुरबिटी भन्ने एउटा प्रजाति हुन्छ र यसको स्पेसिस चाहिँ अब अर्को टाउ पनि हुनसक्छ। अब त्यो हामीले हेरेर बल्ल उ गर्न सकिन्छ। यो चाहिँ खास औँसा किरा नै भनिन्छ। औँसा किराले चाहिँ उसले अब के फलमा चाहिँ अन्डा पारिदिन्छ। अन्डा पारेको चाहिँ अब त्यो फलमा चाहिँ हामीले एउटा चोप जस्तो देखिन्छ। त्यो चोप चाहिँ त्यसले अन्डा पारेको भनेर त्यो थाहा पाइन्छ हामीले चोप देखेपछि चाहिँ। अनि त्यसपछि चाहिँ अब अन्डाभित्र अब आफ्नो जीवनचक्र पुरा गर्ने क्रममा भित्र लार्भा हुन्छ। लार्भा चाहिँ अब आफ्नो खाँदाखेरि चाहिँ त्यो भित्रको सबै नष्ट गरेर खाएर अनि चाहिँ कुहिने समस्या चाहिँ बढी हुन्छ। अब यसको समाधानको लागि चाहिँ हामीले सुरुमा चाहिँ बोट बिरुवा लगाउँदाखेरि अब फुल फुल्ने अवस्थादेखि नै हामीले एउटा क्युलियर भन्ने ट्र्याप पाइन्छ, फेरोमोन ट्र्याप पाइन्छ। त्यो चाहिँ अब प्लास्टिककोमा नि पाइन्छ, नभए आफैले हामीले मालाथाइन विषादीमा चाहिँ त्यो क्युलियर ट्र्याप चाहिँ मिसाएर हामीले आफै पनि बनाउन सकिन्छ र रेडिमेड पनि पाइन्छ। र यसमा चाहिँ त्यो राख्यो भने हामीले त्यसमा चाहिँ मेल भाले प्रजातिको चाहिँ सबै त्यो औँसा किराहरू आएर चाहिँ पर्छ। र अब अर्को व्यवस्थापन भनेको चाहिँ यसको लागि चाहिँ हामीले फलहरू चाहिँ त्यो कुहिएर झरेको फल चाहिँ हामीले टिपेर चाहिँ प्लास्टिकमा पोको पारेर त्यो लार्भालाई चाहिँ मार्ने काम गर्नुपर्छ। किनभने यसको लार्भा फेरि माटो तल गएर प्युपेसन स्टेजमा जान्छ। त्यो अब तल खसेपछि उसलाई माटोमा जान सजिलो भयो झन्, अनि प्युपेसन स्टेजमा गएपछि फेरि अनि एडल्ट वयस्क माउ आउँछ, त्यसपछि आफ्नो जीवनचक्र पुरा गर्दा फेरि किराको प्रकोप चाहिँ बढी देखिन्छ। र यसको अर्को मल्चिङको प्रयोग गरेर पनि हामीले यसको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। मल्चिङ प्रयोग गर्यो भने अब डाइरेक्ट त्यो कुहिएको फल चाहिँ माटोमा जानु मिलेन, लार्भा माटोमा जान नपाएपछि उसले प्युपेसन गर्न सकेन, त्यसले गर्दाखेरि चाहिँ किराको क्षति चाहिँ हामीले त्यसलाई चाहिँ बचाउन सकिन्छ। अर्को भनेको चाहिँ अब हामीले मालाथाइन विषादीमा चाहिँ प्रोटिन बेट भन्ने हुन्छ। अर्को प्रोटिन बेट भनेको चाहिँ अब त्यो औँसा किराको लागि खानेकुरा, त्यो खानेकुरा उसले वयस्क माउले चाहिँ अब त्यो फलको रसहरू अनि चोपहरू त्यस्तो खाएर बच्ने हुन्छ। अनि त्यो प्रोटिन बेटमा चाहिँ मालाथाइन मिसाएर हामीले ठाउँ ठाउँमा राख्यौँ भने त्यो औँसा किराको माउहरू खान आउँदाखेरि चाहिँ उनीहरूले त्यो खाएर चाहिँ मर्ने हुन्छ। र अब अर्को एकदमै व्यावसायिक रूपमा गर्नुहुन्छ भने चाहिँ जाली घरभित्र पनि हामीले अब काँक्रा खेती गर्दाखेरि चाहिँ यसको प्रकोप चाहिँ न्यून गर्न सकिन्छ।
किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाहरूको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई नि।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000 साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो जिज्ञासा अनि समस्याहरू राख्न सक्नुहुनेछ। हस्त आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूले राख्नुभएको समस्या अनि जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।